गइसक्यौँ। हाम्रो यहाँ डाटा लिन आएको भन्छ, भनेपछि उहाँको अफिसहरू सबै बुटोल र सुर्खेत छन्। अब त्यो डाटा लिने क्रममा अब अरू सहरमा पनि त जान्छन् आएको भन्दाखेरि कस्तो मनमा मलाई घोच्ला, सबै भागी गइसके यहाँबाट भनेर। चाहे त्यो पुलिस लिनुहोस्, आर्मी लिनुहोस्, युएन लिनुहोस्, अब त्यो नापी शाखा लिनु, जे हरेक शाखा हरेक चिज हरेक चिज यहाँबाट उठेर गइरहेछ। र अहिले पनि हामी यो विवादमा अल्झिराखेछौँ कि कर्णाली नजाने। कर्णाली जाने बित्तिकै नेपालगञ्ज नम्बर 1 सहर कर्णालीको, चाहे एयरपोर्टका कुरा लिनुहोस्, चाहे तपाईँ स्टेसनका कुरा लिनुहोस्, चाहे व्यापारका इन्डस्ट्रीका कुरा लिनुहोस्, हरेक कुरा कर्णालीको नेपालगञ्जमा हुनेछ। र सुर्खेत 2 घन्टामा पुगिन्छ। अस्ति मात्रै हामी बुटोल गएको आएको, गएर कार्यक्रम गरेर आउँदाखेरि यहाँ राति 1 बजेको थियो। यस्तो स्थिति हामीलाई छ। र अहिले पनि केही व्यक्तिहरूलाई शङ्का उपशङ्का अथवा चाहिँ नि अब के कारणले हो कर्णालीमा जान उपयुक्त हुन्न भनेको एकदमै गलत हो। उहाँहरूलाई थाहा छैन यहाँ नगरपालिकाको हालत के भइरहेको छ, व्यापार बिजनेस डुब्न लागिसक्यो, सबै अफिसहरू उठ्न लागिसक्यो। यो त ठुलो सहर भएर अहिले तुरुन्त महसुस नभए, ठुलो सहर र भाटभटेनी जस्तो आउँदैछन्, अरू योजनाहरू आउँदैछन्, हामीले धेरै कामहरू गरिरहेछौँ भनेर महसुस नभए, नत्र त यो राधापुर र कोइलाबास हुने स्थितिमा छ यो। र तपाईँहरूलाई जानकारी गराउँ, लेख्नुहोला, प्रदेश नम्बर 5 ले नेपालगञ्ज उपमहानगरपालिका ठुलो अन्याय गरेछ। गएको आर्थिक वर्षमा जानकी गाउँपालिकाभन्दा कम हामीलाई प्रदेशको बजेट हालिदिएको थियो। यो पालि खजुरा गाउँपालिकामा 8 करोड छ, हाम्रो उपमहानगरपालिकामा 1 करोड 60 लाख छ। अब यसमा मैले के जवाब दिने, जबकि मैले चिफ मिनिस्टरज्यूलाई सुरुकै दिनमा बधाई दिने क्रममा पनि भनेको थिएँ कि हजुरको प्रदेशमा 5-4वटा उपमहानगरपालिका छ, हामीलाई बढी गर्नु पर्दैन, जति अरूलाई गर्नुहुन्छ हामीलाई त्यति गर्नु होला। र अब जब उहाँले जानकीलाई त्यस्तो गर्नुभयो, उहाँलाई सार्वजनिक रूपले मैले भाषणमा भनेको छु, त्यो भन्दा भन्दा अहिले पनि त्यही भयो। र हाम्रो बोर्डले एउटा यो ध्यान आकर्षण गरेर हामीले पठाएको छौँ। खेर प्रस्ताव गर्न मिल्दैन, किनकि उहाँको पार्टीका पनि यहाँ साथी छन्, मान्दैन थियो होला, नत्र त साँच्चै भन्यो भने त खेर प्रस्तावै पास गर्नुपर्ने हो। एउटा गाउँपालिकाभन्दा 4 गुणा कम हामीलाई पैसा हालिदिने, अनि हामीलाई कुन आधारमा हामी उहाँको प्रदेशमा बसिरहने? अब यो रियालिटी हो। अनि मैले उहाँलाई भन्दाखेरि यो डाटा छ भने डाटा नभए म बोल्थेँ होला, लेखेको छ उहाँ वेबसाइटमा जानुहोस्, हान्नुहोस् त तुरुन्तै आइहाल्छ डाटा छ, त्यो लुकाउने कुरा हो र यो। अब यस्तो स्थितिमा हामीहरू छौँ। त्यस कारणले कर्णाली प्रदेशमा अनिवार्य रूपले हामी जान पर्नेछ। यो समय लाग्ला, सबले बुझ्दै जान्छ र सबैलाई फाइदा हुन्छ, मधेसी, थारू, मुस्लिम सबलाई फाइदा हुने हो यो, किनकि त्यहाँ रिजर्भेसन्सहरू पनि जुन छन् सरकारले पाउने कुराहरू यहाँ पाइन्छ, उता पाउने सम्भावनै छैन। बजेटै त आउन्न भने के कसले नोकरी पाउँथ्यो र कहाँबाट पाउने हो त्यो?